हस्, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
गण्डकी प्रदेशदेखि कोशी प्रदेश, कोशी प्रदेशको पनि अन्तिम जिल्ला ताप्लेजुङ आउँदै गर्दा कस्तो लाग्यो यहाँलाई? ताप्लेजुङ पूर्व कस्तो रहेछ?
उसो त आनन्दजी, तपाईँको रेडियोमा मेरा सन्देशहरू यसरी आमन्त्रण गरेर मलाई राख्ने मौका दिनुभयो, यसका लागि रेडियो मार्फत सम्पूर्ण रेडियो परिवार र सम्पूर्णमा आभार प्रकट गर्न चाहन्छु। र पूर्वी पहाड धेरै उर्वर, धेरै आर्थिक केन्द्र र सम्भावना बोकेका पहाडहरू देखेँ मैले। त्यही माथि पनि ताप्लेजुङ पर्यटकका हिसाबले, धार्मिक पर्यटन, के अरे अरू पर्यटनका हिसाबले पनि महत्त्वपूर्ण अनुभूति भयो। त्यही माथि यो जिल्ला आर्थिक समृद्धिका धेरै सम्भावना बोकेको जिल्लाका रूपमा चित्रित थियो। यसलाई मैले प्रत्यक्ष देख्ने मौका पाएँ।
यो चाहिँ प्राकृतिक कुरा भयो। पार्टीको अवस्था चाहिँ कस्तो रहेछ? हिजो हुन त ढिलो गरी आउनुभयो होला, सबै बुझ्ने मौका त पाउनु भएको छैन होला, तथापि पनि कुनै ठाउँमा जाँदै गर्दा त्यहाँको पार्टीको अवस्था कस्तो छ, साथीभाइ कस्ता होलान् भन्ने केही प्रारम्भिक सूचना राखेर गइन्छ, नेताहरू पनि त्यसरी हिँड्नुहुन्छ। पार्टीकै अवस्था चाहिँ कस्तो पाउनुभयो पूर्वतिर?
आनन्दजी, अब हेर्नुहोस्, नेपाली काग्रेस पार्टी चाहिँ धेरै पुरानो पार्टी हो। पुरानो पार्टी मात्रै होइन, नेपाली काग्रेस नेपालको अभिभावक पार्टी हो। ठुलो पार्टी हो, पुरानो पार्टी हो, अभिभावक पार्टी हो। यो पार्टी सबै जिल्लामा, मूलत मुलुकका सबै जिल्लामा जिल्ला स्तरीय नेताहरू, त्यहाँ पार्टीमा भएका केन्द्रीय समितिका अरू महत्त्वपूर्ण साथीहरूले एक खालको नेतृत्व, एउटा अभिभावकीय, एउटा दायित्व, एउटा जिम्मेवार त प्रदान गरेका छन्। त्यही अवस्था ताप्लेजुङमा पनि पाएँ मैले। ताप्लेजुङका साथीहरूले अरू केन्द्रले आयोजना गरे भन्दा अलि फरक ढङ्गले पार्टीलाई सशक्तिकरण गर्ने, पार्टीका तल्ला तहका समस्याहरूलाई बुझ्ने र त्यस्तो आफू मात्रै बुझ्ने होइन, यसलाई केन्द्रसम्म पनि डेलिभरी गर्ने कुरा, केन्द्रका कुरा, केन्द्रका समस्या, केन्द्रका नयाँ नीति कार्यक्रमहरू र आगामी भावी दिशाहरूका बारेमा प्रत्यक्ष अन्तर्संवाद गर्ने जुन खालको कार्यक्रम गर्नुभएको छ साथीहरूले, ताप्लेजुङ कङ्ग्रेसले जे गरेको छ यो चाहिँ अत्यन्त उदाहरणीय र सराहनीय छ। यसलाई यो लेसन सिकेर मलाई लाग्छ केन्द्रीय समितिको हामी निकट भविष्यमा बैठक बस्दैछौँ 16 गते, त्यो बैठकमा पनि यो कुरा सेयरिङ गरेर अरू जिल्ला पनि ट्रान्सफर गरेर जान सकियो भने काग्रेस अझै सुदृढ, अझै प्रभावकारी र अझै सशक्त बनाउन सकिन्छ भन्ने मलाई त्यो अनुभूति भइरहेछ।
केन्द्रीय सदस्य नेताहरू त अरू पनि धेरै हुनुहुन्छ, यो बैठकमा ताप्लेजुङमा तपाईँ नै आउने छनौटमा कसरी पर्नुभयो?
होइन, मलाई ताप्लेजुङका साथीहरूले तपाईँ ताप्लेजुङको हाम्रो पार्टीको गतिविधिका लागि आइदिनु पर्यो पनि भन्नुभयो। केन्द्रीय समितिमा पनि सल्लाह भएर तपाईँ नै जानुहोस् ताप्लेजुङ भन्ने भयो। यो पार्टीमा जो पनि आउन सक्छ, यो धेरै महत्त्वपूर्ण कुरा होइन।
तैपनि धेरै नेता हुँदा तपाईँ नै पश्चिमको नेता पूर्वतिर आउनुभयो, त्यो त एउटा राम्रो सन्देश पनि हो। अब तपाईँले पार्टीलाई दिने निर्देशन र पार्टीलाई दिने सन्देश त्यो चाहिँ के हो आज खास?
आनन्दजी, नेपाली काग्रेस अघि नै भने नेपाली काग्रेस पार्टी सधैँ कानुनी राज्यका पक्षमा, स्थिरताका, राजनीतिक स्थिरताका पक्षमा र जनजीविकालाई कसरी सुलभ बनाउन सकिन्छ, यो मुलुकको समृद्धिमा कसरी अगाडि बढ्न सकिन्छ, कसरी राजनीतिक स्थिरता कायम गर्न सकिन्छ भन्ने पक्षमा अनवरत लडेको हो। त्यसका लागि 753 पालिका, 77 जिल्ला, 165 निर्वाचन क्षेत्र, सबै प्रदेश सभा र सबै इकाइहरू सशक्त र सक्रिय हुन जरुरी छ। यसका लागि पार्टीभित्रको आन्तरिक जीवनलाई पनि चुस्त दुरुस्त बनाउन जरुरी छ। हामीले मुलुकमा घटिरहेका राजनीतिक, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि तल्लो तहसम्म डेलिभरी गर्न जरुरी छ। हाम्रो पार्टीमा के अरे अलिकति बढी फ्रिडम पनि छ, तर फ्रिडमका नाममा मुलुकमा जुन खालका अराजकताहरू, अस्थिरताहरू जस्ता खालका नकारात्मकता छ, यसलाई पनि चिर्न जरुरी छ। यही उद्देश्यका साथ यो कार्यक्रम भएको, त्यही सन्देश, त्यही उद्देश्य पुरा गर्नका लागि म ताप्लेजुङ आएको हुँ।
तपाईँले यो फ्रिडमको कुरा गर्दै गर्दा पछिल्लो समय संसदमा आफ्नै पार्टीका सांसदहरूले आफ्नै पार्टीका मन्त्रीहरूलाई उचित्तो काटिराखेको अवस्था छ, तपाईँहरू जानकारै हुनुहुन्छ होइन? धेरै नै फ्रिडम भएन काग्रेस?
आनन्दजी, तपाईँको हामीलाई पनि त्यो अनुभूति भएको छ, तर मलाई यो लाग्यो हामी यो लोकतान्त्रिक अभ्यासको पूर्व सन्ध्यामा छौँ। 7 सालमा प्रजातन्त्र आयो, त्यो फेरि निमटियो। 46 सालपछिका उतार चढावहरू हामी प्रत्यक्ष देख्यौँ। अहिले जुन खालको अवस्था छ यसलाई हामीले यो खुल्लापनको छाडा हिसाबले प्रयोग गरिरहेका छौँ। त्यो बाछिटाबाट, त्यो प्रभावबाट पार्टीका तल्ला तहका नेपाली जनताहरू जो तल्लो भुइँ तहमा काम गर्नुहुन्छ उहाँ पनि लपेटिनु भएको छ। त्यो लपेट्याई त्यहाँसम्म मात्रै छैन, पार्लियामेन्टसम्म पनि पुगेको छ, संसदसम्म पनि पुगेको छ। त्यसकै उपजका रूपमा लिएका छौँ। र आनन्दजी के हो भने हाम्रो मिसन के हो भने यस्ता विशृङ्खलित गतिविधिहरूलाई, यस्ता उत्ताउलापनहरूलाई नियन्त्रण गर्दै जाने, लोकतान्त्रिक अभ्यास प्रयोग गर्ने, वाक स्वतन्त्रता प्रयोग गर्ने नाममा हुने छाडा प्रवृत्तिहरूलाई निस्तेज गर्दै जानुपर्छ भन्ने हाम्रो पार्टीको उद्देश्य हो। निस्तेज गर्दै जानुपर्छ भनेर फेरि तपाईँले मलाई प्रतिप्रश्न गर्नुहोला कि तुरुन्तै निकाल्ने, तुरुन्तै कारवाही गर्ने, तुरुन्तै फायर गर्ने पनि होइन, मानसिक रूपमा तयार गर्दै लिएर जाने, संस्कार सिकाउँदै लिएर जाने, परिष्कृत गर्दै लिएर जाने नेपाली कङ्ग्रेसको उद्देश्य हो।
तर बरालज्यू, उहाँहरूले उठाएका कुराहरूमा जनताको त फेरि साथ छ नि। बजेट ल्याउँछ सरकारले, 5वटा जिल्ला मात्रै केन्द्रित गर्छ, अरू जिल्ला हेरेको हेरै भन्ने छ उहाँहरूको कुरा होइन। सरकार किन यति निरङ्कुश भयो, किन यति धेरै ठुला नेतावादी मात्रै भयो?
आनन्दजी, मुलुकको आर्थिक अवस्था, बजेटको सीमितता, तपाईँको एउटा के समस्या छ भने त्यहाँ मात्रै होइन, अहिलेको बजेटका मात्रै कुरा होइन। म यसभन्दा अगाडि मैले एउटा स्मरण गरेँ, पार्टीको यस्तै प्रतिनिधि भएर नुवाकोट गइरहेको थिएँ। हाम्रो पार्टीको वर्तमान पार्टी प्रवक्ता अर्थमन्त्री हुनुहुन्थ्यो। देशभरि समाचारमा छापामा के आइरहेको थियो भने अर्थमन्त्रीले सम्पूर्ण आफ्नो बजेट जिल्लामा लिएर गयो, नुवाकोट मात्रै हो, देशभरि निकै धेरै आलोचना थियो। तर फेरि त्यति नै खेरै म नुवाकोटमा पार्टीका साथीहरूसँग पालिका पालिकामा अन्तर्संवाद कार्यक्रम चलाइरहेको थिएँ, जो म आज यहाँ गर्न आइरहेको छु। यो संवाद म नुवाकोटमा गर्दै थिएँ 1-1.5 वर्ष अगाडि। त्यहाँ के आलोचना थियो भने मेरो टोलमा बजेट परेन, मेरो गाउँमा बजेट परेन, मेरोमा कम पर्यो, उसकोमा बढी पर्यो भन्ने खालको थियो। बुझ्नुभयो नि? एकचोटि के थियो भने
तर बरालज्यू, यति बेला त यो त यस्तो अवस्था छ कि विश्वमा विरलै हुने दुईटा ठुला शक्ति, दुईटा ठुला पार्टीहरू मिलेर बनेको सरकार। धेरै नेताहरूले पनि भनेका थिए र तपाईँहरूले पनि भनेको कताकति सुनेको हो, तपाईँहरूले नै भनेको पनि, अब हामीलाई चाहिँ बाटो बिराउने कुनै पनि ठाउँ छैन है, अब पनि बिरायौँ भने चाहिँ हाम्रा लागि फेरि पछुतो हुन्छ भनेर त तपाईँहरू पनि धेरै ठाउँमा बोल्नुभएको।
हो
यो चाहिँ ठुला पार्टी मिल्ने चाहिँ विरलै घटनाहरू भएको, यो चाहिँ देशलाई उन्मुक्ति दिनका लागि भएको भनेर, तर खोइ पाएन नि।
आनन्दजी, तपाईँले तत्कालै परिणाममा के देख्नुभयो, के अनुभूति गर्नुभयो? तपाईँको यो परिस्थिति, दुईवटा ठुला दल मिल्नाको परिस्थिति, यो वर्तमान राजनीतिक अस्थिरताको उपज हो। हामी मिल्न चाहेर मात्रै मिलेका होइनौँ। हामीले 74मा एउटा राजनीतिक स्थिति थियो, म थोरै मलाई समय दिनुहोस्। 74मा यो देशमा वाम गठबन्धन भयो, हामी एक्लै चुनाव लड्यौँ, हाम्रो पार्लियामेन्टमा 25% थिएन, पार्लियामेन्ट हामीले कल गरेर बोलाउने पनि स्थिति थिएन, संसदमा कम्युनिस्टहरूको मन परी थियो। तर के थियो परिणाम हेर्नुहोस्, संसद विघटन, ज्यादती, पार्लियामेन्ट स्थगन गरेर अत्यादेशबाट शासन चलाउने, झन्डै कहीँ कतै यत्रो कुर्बानी गरेर, यत्रो लगानी गरेर, यत्रो खुन खराबा गरेर ल्याएको कहीँ कतै संविधानमा खुन खराबा हुन्छ कि भन्ने स्थिति निर्माण भएको थियो। त्यसपछि हामीले होइन अब के गर्ने, राजनीतिक स्थिरता त ल्याउनु पर्यो भनेर गठबन्धनमा गयो। गठबन्धन पनि कोसँग गर्नुपर्ने, नेपाली कङ्ग्रेसको बाध्यता छ भने दायाँ हेरे पनि कम्युनिस्ट छ, बायाँ हेरे पनि कम्युनिस्ट छ, अगाडि हेरे पनि कम्युनिस्ट छ, पछाडि हेरे पनि कम्युनिस्ट छ, उनीहरूसँगै गर्नु पर्यो। छिमेकी त फेर्न सकिन्न नि आनन्दजी। अनि अब के गर्नुहुन्छ आनन्दजी, छिमेकीहरू नै इमान्दार छैनन्। त्यसो भइसकेपछि हामीले माओवादीसँग गठबन्धन गर्यौँ, तर बारम्बार फेरि पनि धोका भयो। धोकासँग मतलब छैन कङ्ग्रेस पार्टीलाई, कङ्ग्रेस पार्टीलाई कसैले धोका दियोस् मतलब छैन, तर कङ्ग्रेस पार्टी सधैँ राजनीतिक स्थिरताका पक्षमा, स्थिर सरकारका पक्षमा छ। त्यो स्थिर सरकारका लागि बिना स्वार्थ, बिना सवाल हामीले प्रचण्डजीलाई समर्थन दिया हो नि अघिल्लो पटक, तर त्यो समर्थनपछि फेरि अस्थिरता छायो, सरकारहरू फेरबदल भए, एउटा सरकार फेरिएन, आठवटै प्रदेश सरकारहरू फेरिए, 753 पालिकाको शक्ति सन्तुलन असन्तुलित भयो, अस्थिरता बढ्यो। त्यसपछि अस्थिरताको श्रृङ्खला धेरै बढ्यो भनेपछि अब यो मुलुकका दुईवटा ठुला पार्टीले यसको जिम्मेवारी लिनुपर्छ, जनतामा बढ्दो निराशालाई आशामा परिणत गर्नुपर्छ र राजनीतिक स्थिरता दिनुपर्छ भनेर हामी एक ठाउँमा उभिएका हौँ। र एउटा कुरा धेरै ठुलो चेन्ज र परिवर्तन भयो म भन्दिनँ, तर एक वर्षदेखि सरकार निरन्तर चलेको छ, आठवटै सरकारहरू। यो चाहिँ महिनै पछि, हप्तै पछि, 6-6 महिनामा सरकार फेरिने, विश्वास र अविश्वासका खेलबाट जनतामा जुन निराशा हुने कुरा केही समय रोकिएको छ।
यसले धेरै गर्न बाँकी छ, गर्न सकेको छैन। त्यो प्रयत्नमा हामी निरन्तर झकझक्याइरहेका छौँ, घचघच्याइरहेका छौँ र लागिरहेको छौँ।
अस्ति मात्रै माओवादी अध्यक्ष प्रचण्डले भन्नुभयो काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई पनि माओवादी नै ठिक रहेछ भन्ने अनुभूति भएको छ, हामीलाई पनि त्यही भएको छ भनेर। फेरि काङ्ग्रेस र माओवादी फेरि मिल्ने सम्भावना छ? यो चाहिँ
होइन, हामी आनन्दजी कसैसँग मिल्ने र नमिल्ने भन्ने हाम्रो प्रमुख कुरा छैन। हामी राजनैतिक स्थिरताका पक्षमा छौँ। जब यो देशको समृद्धि, यो देशको विकास, यो जनतालाई हामी तब मात्र डेलिभरी दिन सक्छौँ जब हामी स्थिर सरकार बनाउँछौँ, राजनीतिक स्थिरता दिन सक्छौँ, तब मात्रै दिन सक्छौँ के। त्यो कुरामा हामी कमिटेड छौँ। त्यसका लागि हिजो त्यसका लागि हामीले प्रचण्डजीलाई बिना स्वार्थ हामीले समर्थन गरेका हौँ, तर उहाँले राजनीतिक स्थिरता दिन सक्नु भएन। अहिले ओलीजीलाई दिइरहेछौँ, होइन? हामी ठुलो पार्टी हौँ।
माधव नेपालको जुन केस आयो त्यो केस आएपछि चाहिँ फेरि काङ्ग्रेस र माओवादी फेरि एकातिर हुँदैछन्।
होइन, यस्तो हो, प्रचण्डजीले आफ्नो ड्युटी राम्रोसँग गर्नुभएको छ। कस्तो ड्युटी भने उहाँ अपोजिसनमा हुनुहुन्छ। अपोजिसनको नेताले सरकार पक्षलाई, सत्ता पक्षलाई टुटाउन खोज्नु, फुटाउन खोज्नु, होइन, आफू सरकारमा जानु। अपोजिसनको लिडर भनेको त वेटिङ गभर्मेन्ट हो नि त, होइन? सरकारका लागि रक्षा, सरकारको लागि कुरेर बस्ने हो नि त। त्यो प्रयत्नमा लाग्नु त प्रचण्डको जुन डेमोक्रेटिक नर्म्सभित्रको एक्सर्साइज ठिक छ, त्यहाँसम्म हामीले यसलाई अन्यथा मानेका छौँ। र आनन्दजी कुरा के हो भने हामी यो अलायन्स ब्रेक गर्ने नगर्ने भन्ने कुरा महत्त्वपूर्ण हो।
मैले तपाईँलाई
कङ्ग्रेस पार्टीमा तपाईँको रेडियो ताप्लेजुङ मार्फत के चाहिँ घोषणा गर्न चाहन्छु भने कङ्ग्रेस पार्टी र कङ्ग्रेस पार्टीका कारणले यो अलायन्स ब्रेक हुँदैन। हामीले धोका दिँदैनौँ। हामी जुन खालको एग्रिमेन्ट गरेका छौँ, जुन खालको कमिटमेन्ट छ, त्यो कमिटमेन्टले राजनीतिक स्थिरता दिन्छ भन्ने हामीलाई विश्वास छ। त्यसमा हामी कमिटेडली लाग्छौँ। म क्लियर गर्न चाहन्छु।
बरालज्यू, पार्टीहरूमा हेऱ्यो भने तपाईँको पार्टी नेपाली काङ्ग्रेसमा मात्र होइन, नेकपा एमालेमा पछिल्लो समय प्रतिपक्षमा भएर होला हाम्रोतिर माओवादीमा अलिक कम देखिन्छ, केन्द्रीय राजनीतिमा पनि माओवादीमा अलिक कम सुनिन्छ। पार्टीमा हेऱ्यो भने पार्टीभित्र चाहिँ टिमै टिम, गुटै गुट, एउटादेखि अर्को सन्तुष्ट छैन, अर्कोदेखि अर्को सन्तुष्ट छैन, आफैभित्र तानातान, आफैभित्र हानाहान छ। यो त कतै पार्टी पार्टी त्यो पार्टीका प्रतिपक्षी प्रतिपक्षी बरु मिल्दे हुन्थ्यो कि, त्यसो गरे पो राम्रो हुन्थ्यो कि भन्ने अवस्था छ। पार्टीहरूमा किन यस्तो हुन्छ? पार्टीहरूमा किन यो भइरहेको छ?
आनन्दजी, अघि प्रारम्भमै भने मैले, हामी लोकतन्त्रको जुन अभ्यास गरिरहेका छौँ, सुन्नु न, त्यस्तो होइन नि आनन्दजी।
तर कति वर्ष गर्ने होला अभ्यास त?
बेलायतको प्रजातन्त्र मेच्योर हुनका लागि, त्यहाँको पार्लियामेन्टमा खुन खराबादेखि सारा हुन बन्द हुनका लागि 200-300 वर्ष पार गर्नु पर्यो। संसारमा यो हाम्रो यो शिशु प्रजातन्त्र हो, यो लोकतन्त्रमा हामी प्रारम्भमा छौँ। र अब कुरा के रह्यो भने फेरि एकछिन आनन्दजी,
तर कतिपय यस्ता मुलुक पनि छन् 30-35 वर्षमा कायापलट गरेका छन्।
छैन, एकदमै छैन, यो समय लाग्छ। आनन्दजी, एउटा इक्जाम्पल भनौँ, तपाईँलाई अहिले यो एप्पलले निकालेको हो सबैभन्दा लेटेस्ट फोन तपाईँको हातमा अहिले दियो भने तपाईँसँग अहिले भइरहेको जुन मोबाइल छ त्यो फालेर एकदम लेटेस्ट अहिले नै तपाईँको हातमा राखिदियो भने 10-15 दिन महिना दिन त्यसलाई यति धेरै चलाउनुहुन्छ, यति धेरै हेर्नुहुन्छ, खोज्नुपर्ने साइट पनि खोज्नुहुन्छ, नखोज्नुपर्ने साइट पनि खोज्नुहुन्छ, धेरै चलाउनुहुन्छ।
हजुर
हामी यो पूर्व सन्ध्यामा छौँ, त्यसो भएर यसलाई हामीले प्रयोग गर्न अभ्यस्त भइसकेका छैनौँ। त्यसका परिणतिहरू हुन्। एउटा पाटो रह्यो। अर्को पाटो के हो भने आनन्दजी, तपाईँले पार्टीभित्रको आन्तरिक जीवनका कुरा गर्नुभयो। एउटा संसारका यस्तो पार्टी देखाइदिनुहोस् मलाई जो जीवन्त पार्टी छ, जो शक्तिशाली पार्टी छ, त्यो पार्टीमा गुट भएन, उपगुट भएन, विचार समूह भएन भने त त्यो पार्टी रहन सक्दैन। संसारका सबै जीवन्त पार्टीहरू, सबै ठुला पार्टीहरू, सबै शक्तिशाली पार्टीहरूमा गुट छ, उपगुट छ। यसलाई सामान्य हो। तर त्यो गुट र उपगुटको भित्रको प्रतिस्पर्धा चाहिँ मित्रवत हुन जरुरी छ, हार्दिकतापूर्ण हुन जरुरी छ, सम्मानपूर्ण हुन जरुरी छ।
हो,
त्यो चाहिँ सबै पार्टीमा अलिकति खाँचो हो।
तपाईँले भन्नुभएको यो पछिल्लो तिनवटा कुरा पार्टीमा देखिँदैन, कसरी बनाउने होला त्यो?
होइन, हामीले यसलाई हेर्नुहोस्, कङ्ग्रेस पार्टीमा तपाईँले एउटा कुरा मनन गर्नुपर्नेछ। हाम्रा प्रतिस्पर्धी पार्टीहरूको र हाम्रो पार्टीको फरक जीवन छ। हेर्नुहोस्, हामीले कङ्ग्रेस पार्टीमा 80% भन्दा बढी वडादेखि केन्द्रसम्म निर्वाचित गर्ने गरेका छौँ। यो राम्रो चित्र हो कि होइन? कङ्ग्रेस पार्टीमा हामीले 80% भन्दा बढी पदाधिकारी मनोनित गर्ने गरेका छौँ, के अरे निर्वाचित गर्ने गरेका छौँ। जात, जाति, भेग, भूगोल, के अरे लिङ्ग, समुदाय सबैलाई, सबैको एउटा उन्नत फुलबारी हामी निर्माण गर्ने गरेका छौँ। काग्रेस पार्टीको सभापति वडाको सभापतिदेखि केन्द्रीय सभापतिसम्म तेस्रो कार्यकाल हुन पाउँदैन। हिजो मात्रै तपाईँले समाचार सम्प्रेषण गर्नुभयो होला कि हाम्रो सभापतिले म रिटायर हुन लागेँ भन्नुभयो। नेपालको कोही राजनीतिज्ञले अब म निकट भविष्यमा छिटै रिटायरमेन्ट लिँदैछु भन्ने घोषणा गर्ने पनि त ठट्टा होइन नि। त्यसो भएर हामी फरक छौँ, तर पनि हामीभित्र पनि कमजोरी छ। हामी अझै करेक्सन हुन जरुरी छ। हाम्रो आन्तरिक जीवनमा केही छिटपुट समस्याहरू छन्, त्यसलाई हामी व्यवस्थित हिसाबले, लोकतान्त्रिक हिसाबले, संवाद र समन्वयबाट व्यवस्थापन गर्दै जान्छौँ। यो कङ्ग्रेसी कल्चर हो। यो कल्चरभित्र रहेर हामी चाहिँ यसलाई समाधान गर्दै जान्छौँ।
अस्ति काङ्ग्रेसका शेखर कोइराला 5 थरसम्म आउनुभएको थियो। काङ्ग्रेसका नेता आउँदा काङ्ग्रेसको राम्रा कुरा, पोजिटिभ कुरा, काङ्ग्रेसले गरेको कुरा के के सुनाउनु होला भनेर कार्यकर्तामा एक किसिमको उत्साह हुन्छ। अर्की अस्ति गुरु घिमिरे ताप्लेजुङमा आउनुभएको थियो, पत्रकार भेटघाट भएको थियो, उहाँहरूबाट पनि त्यो खालको अपेक्षा हुन्छ। तर कुरा के गर्नुभयो भने गुरु घिमिरेले महासचिवहरूको उचितो काट्नुभयो। गगन थापा यो कारणले काम लागेनन्, विश्वप्रकाश शर्मा यो कारणले काम लागेनन्, शेखर कोइरालाले देउवाको आलोचना गर्नुहुन्छ। नेताहरूको त अरूको भन्दा पनि आफ्नै पार्टीका नेताहरूको टिप्पणी गर्ने, खिल्ली उडाउने यो खालको गतिविधिहरू त धेरै देखियो नि। फेरि यसलाई पनि लोकतन्त्रै भन्ने।
आनन्दजी, सुन्नु न आनन्दजी, अघि नै मैले भने नि आनन्दजी, हामी 15औं महाधिवेशनको पूर्व सन्ध्यामा छौँ। नेपाली काग्रेस पार्टीभित्र र अरू जोसुकै पार्टीभित्र पनि नेतृत्वमा पुग्ने, जिम्मेवारीमा पुग्ने प्रतिस्पर्धा छ। हामी प्रतिस्पर्धा पूर्व सन्ध्यामा छौँ है, यद्यपि मिति तोकिएको छैन, हाम्रा प्रारम्भिक कामहरू भर्खर प्रारम्भमा छन्, अधिवेशन गर्ने प्रारम्भिक कामहरू प्रारम्भमा छन्, तर पूर्व सन्ध्यामा छौँ। अब व्यक्तिले कसले के भन्यो म त्यता जान चाहन्न। व्यक्तिको वैयक्तिक स्वतन्त्रता, उसले आफ्नो मूल्य मान्यता मर्यादाभित्र रहने उहाँहरूको कुरा हो होइन। तर पार्टीभित्रका आन्तरिक जीवनलाई पनि पार्टीभित्रको एउटा पक्षले घचघच्याइदिएन भने, पार्टीभित्रको एउटा पक्षले झकझक्याइदिएन भने त्यहाँ पनि निरङ्कुशता जन्मिन्छ। हामीले यसरी लिएका छौँ। शेखर दाईले आएर यहाँ के भन्नुभयो, घिमिरेजीले आएर के भन्नुभयो, त्यो महत्त्वपूर्ण कुरा होइन। तर आन्तरिक जीवनलाई ठिकठाक पार्नका लागि कुनै न कुनैले घचघच्याइराख्नुपर्छ, कुनै न कुनैले थ्रेट गरिराख्नुपर्छ। त्यसो भएर पार्लियामेन्ट्री सिस्टममा अपोजिसन पनि त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। गभर्मेन्टले जतिसुकै राम्रा काम गरे पनि अपोजिसनले घचघच्याइराख्ने, औँला ठडाइराख्ने, विरोध गरिराख्ने जुन कल्चर छ नि, हो हाम्रो पार्टीभित्र पनि पार्टीको जुन भूमिकामा भएका साथीहरूलाई हामीले घचघच्याइराखेनौँ भने त्यो अझ खँदिलो, अझ दरिलो, अझ प्रभावकारी हुँदैन। त्यो मान्यताका साथ अगाडि बढेको हुँदाखेरि यसलाई हामीले पार्टीभित्र सामान्य रूपमा लिने गरेका छौँ।
15औं महाधिवेशन 84 भन्दा अगाडि नै हुन्छ।
आनन्दजी, तपाईँको रेडियो ताप्लेजुङ र सुन्नै पर्ने कुरामा म के घोषणा गर्न चाहन्छु भने नेपाली काङ्ग्रेसको महाधिवेशन समयभित्र हुन्छ। 83 मक्सिरभित्रै नेपाली काङ्ग्रेसको 15औं महाधिवेशन सम्पन्न हुन्छ।
83 मङ्सिर अगाडि नै, पक्का
अगाडि नै पक्का। यो कुनै केही छँदै कुनै तर्क गर्ने, यसलाई लम्ब्याउने, यसलाई तन्काउने कुनै स्ट्राटेजी छैन। तत्समयमै हाम्रो अधिवेशन पुरा हुन्छ।
तर त्यो किसिमको तयारी छैन। अब 83 मङ्सिरमा त हुने सम्भावना छैन भनेर त कतिपय नेताहरूले नै भन्नुहुन्छ नि, अरू नेताहरूले। तपाईँले फेरि ठोक्काका साथ भन्नुभयो हुन्छ भनेर।
आनन्दजी, 83 मक्सिर 3 महिनाभित्र आउँदैछ छैन नि।
छैन।
हामीले अहिले 77 जिल्लामा र हामीसँग सम्बद्ध के अरे जिल्ला के अरे मतलब नेपाल समन्वय समितिहरू विदेशमा धेरै शाखाहरूमा हाम्रो सङ्गठन छ। ती सबै ठाउँमा हामीले क्रियाशील सदस्य, पुराना सदस्यहरू रिन्यू गर्ने कुरामा द्रुत गतिमा पुर्याइरहेछौँ। हामीले अघिल्लो चैतमा हामीले त्यो क्रियाशील सदस्य रिन्यू गर्ने कुराको अन्तिम डेट दिएका थियौँ। फेरि तै पनि पार्टीभित्र कहीँ कतै मिलेको छैन, कहीँ मिलाउनु छ, कहीँ निष्क्रियता छ, कहीँ निराशाका कुरा त छँदैछ नि त। यसलाई पनि त समय दिँदै दिँदै यो हामीले असार मसान्तसम्ममा त्यो क्रियाशील अपडेट गर्ने टाइम दिएका छौँ। कतिपय जिल्लाको आइसकेको छ र जिल्ला जिल्लाको रिपोर्ट लिँदाखेरि धेरै जिल्लामा के अरे 80-90% क्रियाशील सदस्य रिन्यू भएको छ। कति त के अरे बसाइँ सराईको कुरा छ, विदेशको कुरा छ। अब हाम्रो हेर्नुहोस्, 4 पुस्तादेखि निरन्तर कन्ट्रिब्युसन गर्ने पार्टी हो। हाम्रा पार्टीमा ओभर एजका नेताहरू धेरै हुनुहुन्छ, तल्लो तहदेखि माथिल्लो तहसम्म। त्यो कारणले 2-4% हाम्रो रिन्यू नहुने एउटा पार्ट हो। अब हामी यो रिन्यूसँगै हामी नयाँ क्रियाशील सदस्यको प्रक्रियामा पुगेका छौँ। त्यसो भएर हाम्रा तल्लो प्रारम्भिक कामहरू द्रुत गतिमा भएका छन्।
यसमा अधिवेशन हुँदैन, अधिवेशन तन्किन्छ, अधिवेशन 84 को चुनावभन्दा पछाडि जान्छ भन्ने तर्क गर्न कहीँ कतै ठाउँ छैन, हामी त्यो दिँदैनौँ। र 83 मक्सिरभित्रै नेपाली काङ्ग्रेसको 15औं अधिवेशन हार्दिकतापूर्वक, सौहार्दपूर्वक र अत्यन्त समावेशी र नमुनाका साथ हामीले पुरा गर्छौँ।
बरालज्यू, मलाई एउटा तपाईँको एकदमै राम्रो लागेको चाहिँ कतिपय नेताहरू त्यहीँ बस्नुहुन्छ, त्यहीँ आलोचना गर्नुहुन्छ, टिप्पणी गर्नुहुन्छ, अरूको बारेमा भन्नुहुन्छ, अनि अन्तिममा भन्नुहुन्छ हाम्रो गुट छैन, यस्तो छैन भनेर। तर तपाईँले चाहिँ गुट यो कारणले हुन्छ, यसरी हुन्छ, यसका लागि हुन्छ भनेर एक किसिमले प्रश्न पनि पार्नुभयो। एउटा कुरा भनिदिनुहोस् न, शेरबहादुर देउवाको उत्तराधिकारी को हो अब 83 मङ्सिरपछि?
यो तपाईँले मलाई अत्यन्त गम्भीर प्रश्न सोध्नुभयो। तर हाम्रो सभापति शेरबहादुरजीले हिजो नै चितवनमा घोषणा गर्नुभयो। यो त पहिल्यैदेखि भन्नुभयो उहाँले। पहिलो बैठकमै म आउटगोइङ सभापति हो भनेर भन्नुभएको थियो। र उहाँको उत्तराधिकारी को हुन्छ यो त मसँग सोधेर हुने कुरा भएन। तर कुरा के हो भने नेपाली काङ्ग्रेस पार्टीमा हेर्नुहोस्, युवाहरू, युवा साथीहरू, हाम्रा समकालीन साथीहरू महामन्त्री हुनुहुन्छ, हामीभन्दा केही अगाडिको पुस्ताका साथीहरू उपसभापति हुनुहुन्छ, 80-70को पुस्ताको हाम्रो सभापति हुनुहुन्छ, 60को पुस्ताको हाम्रो उपसभापतिहरू हुनुहुन्छ, 50 हाराहारीको पुस्ताको महामन्त्री सहमहामन्त्रीहरू हामी केन्द्रीय समितिमा छौँ।
तपाईँहरूको नेता चाहिँ को हो?
केन्द्रीय समितिको आकार आनन्दजी के अरे 4 पुस्ताको समायोजन छ। केही केन्द्रीय समितिका साथीहरू मेरो भाइ र बहिनी पुस्ताका पनि हुनुहुन्छ। त्यसो भएर कङ्ग्रेस पार्टीभित्र नेतृत्व, एउटा कुरा त सत्य के हो भने आनन्दजी, कङ्ग्रेस पार्टीको नेतृत्वले कुनै निर्णय ढिलो गर्छ होला, तर कहीँ गल्ती गरेको छैन, गल्ती गर्ने छुट छैन। यदि हामीले यो मुलुकका लागि, यो समाजका लागि, यो देशका लागि र यो पार्टीका लागि कहीँ कतै सानो गल्ती गर्यो भने मुलुक अप्ठ्यारोमा पर्छ, समाज खलबलिन्छ। त्यो निर्णय गर्न ढिलो होला, तर मेच्योर निर्णय गर्ने गरेको छ। त्यसो भएर कङ्ग्रेस पार्टीको नेतृत्वमा पुग्नका लागि एउटा सौहार्द मान्छे, एउटा धेरै खारिएको मान्छे, धेरै बुझेको मान्छे हामीले लान जरुरी छ। त्यो फेरि एउटा आनन्दजी, मलाई एक मिनट समय दिनुहोस्। कङ्ग्रेस पार्टीको कुनै निर्णय पनि केन्द्रीय समितिमा हामी 16 गते बैठक बस्दैछौँ, बैठक 15 दिनसम्म निरन्तर चल्ला, तर कुनै निर्णय पनि बहुमत र अल्पमतबाट भएको छ, सुन्नु भएको छ? छैन नि। पार्टीभित्र त्यो हार्दिकता, त्यो सौहार्दता कायम गर्ने नेतृत्व हामी स्थापित गर्छौँ। अहिले पात्रका बारेमा म गइनँ, बुझेको मान्छे, योगदान भएको मान्छे, नेतृत्वमा जान हाँक्न सक्ने मान्छे हामी निर्माण गर्छौँ। प्रतिस्पर्धा त पार्टीभित्र हुन्छ, किनभने एउटा जीवन्त पार्टीभित्र प्रतिस्पर्धा हुन्छ।
गुरु बराल जतिको नेताबाट आउने मुखमा आउने टक्क नाम चाहिँ को हो त्यसको लागि? तपाईँहरूले त
होइन, अहिले सुन्नु न आनन्दजी, अब कुरा के भने पार्टीभित्र निकै ठुलो योगदान भएका, मैले भने निकै ठुलो योगदान भएका एक से एक नेताहरू हुनुहुन्छ। आफूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अब्बल उभ्याएका नेताहरू पनि हुनुहुन्छ। त्यसो भएर अहिले मैले नाम नै भनिहालेँ भने तपाईँले अघि भने जस्तो कुनै गुटबाट गाइडेड होइन, त्यो अलि सान्दर्भिक भएन नि, समय नै आएको छैन। समय आइसकेपछि म पनि कुनै गुटमा थिएँ, कुनै गुटमा हुँला, तर त्यो गुट निर्माणको कुरा महत्त्वपूर्ण होइन नि। पहिला त यो मुलुकको राजनीतिक अवस्थालाई सबल गर्नु पर्यो, लोकतन्त्रलाई मजबुत बनाउनु पर्यो। मेरो त आनन्दजी मान्यता के हो भने फर्स्ट नेसन हो, नेसन फर्स्ट हो, नेसनपछि डेमोक्रेसी फर्स्ट हो, डेमोक्रेसीपछि पार्टी फर्स्ट हो। त्यसो भएर यो मान्यताको साथ हिँड्ने हो। ठिक छ, अब समयकाल परिस्थिति अनुसार कसले आफूलाई प्रतिस्पर्धामा अब्बल देखाउँछ, हामी त्यसैलाई सहयोग गरेर जान्छौँ।
नयाँ पुस्ता, तपाईँहरूको पुस्ता आउने सम्भावना कतिको छ यो 83 सालमै?
होइन छ आनन्दजी, यो मैले अस्ति पनि मलाई यो सवाल सोध्दै हुनुहुन्थ्यो। जस्तै भनौँ न, मेरो सहयात्री मेरो मित्र गगन थापा नै लागिराख्नु भएको छ, उहाँ आउने पनि सम्भावना छ, म छैन भन्दिनँ।
हो।
अनि मैले यसो सोचेँ आनन्दजी, गगनजी सभापति लड्छु पनि भन्नुभएको छ। अनि मैले सोचेँ यार अहिले गगनजी सभापति लड्ने त हुन्न लाग्यो मलाई। अनि मैले मेरो विगत पल्टाएर हेरेँ, बुझ्नुभयो नि, नेपाली यो मुलुकको र साउथ एसियाकै टावर पर्सनालिटी गिरिजाबाबु हुनुहुन्थ्यो। गिरिजाबाबुको विरुद्धमा हाम्रो पार्टीको अत्यन्त प्रभावशाली नेता अहिले राजनीतिमा हुनुहुन्न, चिरञ्जीवी वाग्ले लड्नु भएको थियो, 52-53 तिर जस्तो लाग्छ मलाई, हामी अलि सानै थियौँ। अनि गिरिजाबाबुसँग चिरञ्जीवी लड्ने, त्यतिखेर चिरञ्जीवी वाग्लेको उमेर 50 मुनि थियो, बुझ्नुभयो नि।
हजुर।
प्रतिस्पर्धा गर्नुभयो, मत राम्रै ल्याउनु भयो। शेरबहादुर देउवा गिरिजाबाबुसँग चुनाव लड्नुभयो, उहाँ पनि 50-52 वर्षकै हुनुहुन्थ्यो। गगनजी चुनाव लड्ने कुरा के भयो?
शेरबहादुरजी 3 चोटि चुनाव लडेर चाहिँ 2 चोटि हारेर तेस्रो चोटिमा हुनुभयो। प्रतिस्पर्धामा हामी साथीहरूलाई उतार्छौँ, प्रतिस्पर्धामा उतार्दै खार्दै परिष्कृत गर्दै अनि नेतृत्वमा पुर्याउँछौँ र हरेक निर्णय कलेक्टिभ लिडरसिपबाट गर्छौँ। त्यसो भएर कोही सभापति भए पनि, कोही महामन्त्री भए पनि काङ्ग्रेसमा त्यत्रो तात्विक फरक पर्दैन। काङ्ग्रेस एउटा गतिमा, एउटा मोसनमा, एउटा लयमा, एउटा मुलुक बनाउने कमिटमेन्टका साथ हिँडेको पार्टी हो। नेतृत्वमा त एबिसिडी आइरहेको छ। अहिले शेरबहादुर हुनुहुन्छ, निकट भविष्यमा रिटायरमेन्ट लिनुहुन्छ, अर्को त्यस्तै प्रभावकारी मान्छे आउँछ। यो धेरै महत्त्वपूर्ण कुरा हो जस्तो मलाई लाग्दैन।
हस्, ताप्लेजुङ आउनुभएको बेला हामीलाई समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, मलाई मेरा कुरा भन्ने मौका दिनुभयो। रेडियो ताप्लेजुङ सुन्नै पर्ने कुरा र आनन्दजी लगायत यो टिमलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। जय नेपाल।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य गुरु बराल। उहाँ गण्डकी प्रदेशका हुनुहुन्छ र आज हुने जिल्ला कार्य समिति ताप्लेजुङको बैठकमा सहभागी हुन ताप्लेजुङ आउनुभएको छ। नेपाली काङ्ग्रेसले घुम्ती बैठकको आयोजना गरेको छ, जस अन्तर्गत आज फुङलिङ नगरपालिकामा आयोजना हुँदैछ। उहाँसँगको कुराकानीसँगै कार्यक्रम सुन्नै पर्ने कुराबाट बिदा माग्छौँ। नमस्ते।